आफैले मिलाउने हो नि त्यो त।
दर्शकबिनहरू, आज हामी चाहिँ सिरियलको समुद्घाटन गरिरहेका छौँ।
म्याकुरी अर्को नयाँ आएको छ फेरि, त्यही हो म्याकुरी भन्ने।
यहाँ हुनुहुन्छ सम्पूर्ण टिम।
के
हाम्रो के अरे सिरियलको नाम ठिकठाक होइन त?
म त होइन हौ भन्छु कि मजाले सुन्नु त,
कुरो ठिक सिरियलको आज एपिसोड 1 को चाहिँ यहाँ तमतयार रूपमा भइरहेको छ।
अलिक मजाले भन
सम्पूर्ण यहाँ कलाकारहरू उपस्थित हुनुभएको छ। यहाँ हाम्रो हिरो नि हुनुहुन्छ, उहाँ चाहिँ
यो स्कुल पनि दुईजनाको जस्तो छ तपाईँले त्यस्तै आवाज निकाल्नु पर्ने हुन्छ। बुढा त्यस्तो कुरा चाहिँ होइन, त्यो शुद्ध भन्नुपर्छ होइन।
आजदेखि उहाँ पनि डेब्यू गर्दै हुनुहुन्छ।
अरे अरे अहिलेको यो केटीहरूलाई के भएको
कुरो ठिक एपिसोड 1 देखि नै उहाँ चाहिँ
म खिचिदिन्छु ल।
राम्रो कुरा नबोल्ने यताउति हुन्छ होइन।
आउनुभएको छ र
अहिले त्यो बोल्ने शब्द त्यही निकालौँ होइन।
सुरु गरौँ ल। म हाम्रो पेजमा हाल्ने नि यो भिडियो पेजमा हाल्छु न म।
सोनु सर हुनुहुन्छ त्यहाँ, एकदमै तमतयार
म बाले
अरे वाह,
रूपमा हुनुहुन्छ।
अलिक
अरे वाह।
त्यहाँ गणेश हुनुहुन्छ, त्यहाँ अलमिक्सको नै भन्नुपर्छ, किनभने उहाँ एकदमै
उयो फुल ल्याउ त भाइ, एक दुईवटा ऊ त्यहाँ पुरा
ऊ त्यहाँ छ हौ, राम्रो छ
त्यो ल्याउ न एक दुईवटा सेतो फुल। तिमी हो नि त यो गाउँ
नमस्कार दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ अलमिक्स नेपाल फेसबुक पेज र म कार्यक्रम प्रस्तुता रमेश भण्डारी प्रस्तुत भइसकेको छु।
अनि केटीले चाहिँ भन्छ म लागेँ उसलाई, मेरो त्यो केटाको नाम के राख्ने हो,
र यतिखेर अलमिक्स नेपाल सम्पूर्ण टिम
उसलाई भेट्न किन जानु पर्यो त्यो, किन जानु पर्यो त्यसमा भेट्न? चाहिँ आज अलिकति एकदम
पूजा गर्न आउने।
यो पूजा गरिराख्नु
भइहाल्छ बाहुन
खोइ अनि म चाहिँ
भएको छ।
पढौँ न
नगर्नु,
आजबाट हाम्रो चाहिँ
ओम नमः शिवाय सँगसँगै हाम्रो चाहिँ भिडियो ट्रेनिङमा आओस् भनेर
एकदमै भिडियो ट्रेन्डिङमा आओस् भन्ने कामनाको साथ सम्पूर्ण यहाँ पूजा गर्दै हुनुहुन्छ।
है। पहिलो एपिसोड भिडियो ट्रेन्डिङ नम्बर 1 मा आउनु पर्यो।
आजबाट सिरियल बन्ने पक्का भइसकेको छ
उता पनि पूजा गर्न लाउनु।
पक्का भइसकेको छैन, अब स्टार्ट भइसकेको छ सिरियल काम।
र स्टार्ट पनि हुने तर्खरमा छ। अहिले चाहिँ यहाँ पूजाको कार्यक्रम भइरहेको छ। सम्पूर्ण इन्टायर टिम यहाँ पूजामा अघि सरिसक्नु भएको छ।
ड्याङ ड्याङ गर्दो रहेछ नि त, काम पुरा गरिरहेको
यहाँ पूजा गर्दै हुनुहुन्छ। सोनु शर्मा जानु न पूजा गर्नु। अनि आज त अनि अब सिरियलको त उद्घाटन हो, त्यही भएर चाहिँ सम्पूर्ण
अलिक एलजी लाइट पर्दा यार।
खै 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 यता मलाई पनि एउटा यसो दिनु होला है त।
यहाँ टिमले चाहिँ पूजा गर्दै हुनुहुन्छ सिरियलको, किनभने आज समुद्घाटनको
ए हो, हुन्छ, त्यतिकै गर्दा हुन्छ।
ऊ यहाँ टिप्नु न सर।
रूपमा हामीले लिएका छौँ।
यसो क्यामेरा यसो गरौँ है त,
यो हाम्रो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, जति सक्दो लाइक गर्नु, कस्तो लाग्छ यो भिडियो हेरेर जानकारी
भिडियो चाहिँ ट्रेनिङमा जाओस् भनेर।
तपाईँ गर्नु तपाईँहरूबाट।
गरिदिनु होला। यो चाहिँ हाम्रो अलमिक्स नेपालमा आउनेछ।
कस्तो आज हावा चलेको यार। यहाँ आउँछ,
यो चाहिँ सिरियल चाहिँ
अब
यहाँ सर, यहाँ
तपाईहरुले हेर्नु नभुल्नु होला। हाम्रो अलमिक्स नेपालमा एकदमै शुभ रहोस् भन्न चाहन्छु। यो सिरियल सदैव रहोस् भन्न चाहन्छु। पूजा गर्दै हुनुहुन्छ हाम्रो हिरोनीले, किनभने आजबाट उहाँ पनि यो
सबैभन्दा ठुलो कुरा कन्टिन्यू हो, कन्टिन्यू दिएपछि आफै पछि
त्यो उयो डर छ फेरि।
एपिसोड 1बाट नै सिरियलमा उपस्थित हुनुभएको छ।
5 रुपियाँ छैन, 5 रुपियाँ, 5 रुपियाँ मसँग खुचुरा छैन, खोइ कसैको छ दिइराखौँ त।
मसँग पनि छैन, 20 रुपियाँ छ।
म त
राम्रो होस् यो काम, सधैँभरि
एक रुपियाँले पनि हुन्छ है, 1
यो लानु
यसरी नै
रुपियाँ हेर्छु।
पाइँदैन नि, म यहीँ छोड्ने हो।
रहोस् भन्नको निम्ति एकदमै पूजा गर्दै हुनुहुन्छ सम्पूर्ण
फिर्ता गर्छु 1 रुपियाँ राखेर भनेर नभन्नु।
सरको 10 रुपियाँ छ, यहाँ 20 रुपियाँले मैले गरेँ।
टिमले। यहाँ गणेश श्रेष्ठले यहाँ पूजा गर्दै हुनुहुन्छ।
खै 10 10 गरौँ त यसो। ओ त्यहाँ 10 10 यो राख्नु नि
मसँग 1 रुपियाँहरू दर थियो, कहाँ गएछ हौ, एउटै छैन त।
ठिकठाक सिरियलको पहिलो प्रस्तुति र अहिले
हुन्छ।
म चाङ्लेलाई ल्याउनु जान्छु ल,
चाहिँ समुद्घाटन भइरहेको छ।
हो
तपाईहरूलाई जानकारी गराउँछु म।
तपाईँहरू सबै रेडी गर्नु ल।
ल है, हाम्रो यो पहिलो एपिसोड सिरियल कुरो ठिक
धेरैभन्दा धेरै राम्रो रहोस् भन्न चाहन्छु।
खोइ फोटो खिचौँ त, फोटो खिचौँ।
भन्ने एकदम मजाले चलोस्।
हाम्रो यहाँ होनहार एउटा व्यक्ति रमेश भण्डारी सरले पनि यहाँ पूजा गर्ने तर्खरमा अघि बढिसक्नु भएको छ।
1 रुपियाँ रहेन। हेलो,
अरे वाह,
रमेश भण्डारीले त्यहाँ केही गडबडी भएको कारणले त्यहाँ खिच्ने केही मिलाउँदै हुनुहुन्छ र उहाँ अघि बढिसक्नु भएको छ। त्यहाँ सोनु सरले चाहिँ त्यहाँ केही दक्षिणा पनि राख्ने तर्खरमा हुनुहुन्छ।
दक्षिणा त यसो राख्नु पऱ्यो नि त हो।
हाम्रो चाहिँ एकदमै उहाँ चाहिँ
मलाई पनि यस्तो गऱ्यौँ है। आयो कहाँ छ?
राम्रो कलाकार एकदमै भन्न चाहन्छु, रुचाउँछु म, किनभने राम्रो
आयो उतै।
कलाकार भन्दा पनि यस कुरो ठिकमा चाहिँ लेखक र यसो हल्का हल्का होइन निर्देशक गर्ने मान्छे भनौँ न। यसो अलि
निर्देशनमा पनि पोख्त हुनुहुन्छ उहाँ सोनु सर चाहिँ, अथवा अलावा अरू पनि धेरै नै गर्नुहुन्छ। तपाईँले उहाँको च्यानल एनी टाइम नेपाल पनि हेरिसक्नु भएको छ होला। कति
त्यही पुग्यो, मलाई सबै पुगिसकेको छ।
कति अरे
व्यक्तिहरूले, कति दर्शक श्रोताहरूले अझै पनि कुरो ठिकको लेखक भन्न चाहन्छु।
भने हजुर दाजु कहाँ हुनुहुन्छ?
उहाँ चाहिँ कुरो ठिकको लेखक पनि हुनुहुन्छ।
सोनु चोकदेखि उता सिधै उयो आउनु ल, म त्यो उयो ढाडे बाटो
एकदमै दमदार साथ उहाँले चाहिँ लेखेर आज चाहिँ प्रस्तुत
के
आउँछु म उता।
गर्दै हुनुहुन्छ।
बोल्नुपर्छ?
सोनु सर, आजको यो एपिसोड 1मा कुन तरिकाले तपाईँले चाहिँ
बोल्नुपर्छ।
आउँदै गर्नु न, तर सक्दो छिटो गरेर आउँदै निक्लिन, चोक
लिनुभएको छ त?
नमस्ते सबैलाई, जति पनि अलमिक्स यो लाइभमा भनौँ न यो भिडियो जति पनि हेरिरहनु भएको छ जतिले पनि, म सोनुको तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु।
कटेर कल्तीलाई आइपुग्नु न।
के भन्न चाहन्छु भने यो सिरियल कुरो ठिक,
ब्राइटनेस बढाउनु पर्छ।
कसरी जुराउनु भयो त यो कुरो ठिक भन्ने चाहिँ सिरियल? अब यो कुरो ठिक चाहिँ अब गर्नुपर्छ है भन्ने कसरी तपाईँलाई चाहिँ यो जागो त?
यो कुरो ठिक भन्ने सिरियलको नाम चाहिँ कस्तो भने यो पहिला हामीले एउटा भनौँ न साथीहरूसँग मिलेर गरेको थियौँ कुरो ठिक भन्ने। त्यो चाहिँ भनौँ न कम्प्लिट नभएको कारणले, सक्सेस नभएको कारणले हामीले त्यही नाम चाहिँ हामीले युज गरेर चाहिँ होइन अर्को टिमसँग हामीले भनौँ न मिलेर अहिले काम गर्दैछौँ। आजबाट काम स्टार्ट भइरहेको छ होइन। अहिले चाहिँ हामीहरू यहाँनिर पूजा गरिरहेको छौँ। एकदम हाम्रो भिडियो चाहिँ ट्रेनिङमा जाओस् भनेर क्या होइन, धेरै मास भनौँ न दर्शक श्रोताहरूमा पुगोस् भन्न चाहन्छु र मन पराइदिनु होला सबैले।
एकछिन बस्नु न भयो।
हाम्रो यो पहिलो प्रयास हो होइन,
ल रोल ड्रेसअप।
हजुर,
जस्तो भए पनि तपाईँलाई कस्तो लाग्छ कमेन्ट गरेर भनौँ न तपाईँहरूले अलमिक्स नेपालबाट हेर्न
मेरो फोटो खिचिदिएको
पहिला चाहिँ यानि तपाईँले यो कुरो ठिक चाहिँ कति एपिसोड अथवा कतिसम्म चाहिँ यो भिडियो बनाउनु भयो त?
सक्नुहुनेछ। यो एपिसोड 2 सम्म भएको थियो, एपिसोड 2 सम्म भएको थियो, तर त्यो चाहिँ भनौँ न केही कारणवश अब सुटिङ चाहिँ
रातो कलरमा रातो देखिँदैन नि त, त्यही भएर लगाएको नरिसाउनु। मेरो पनि दिन्छु रातो,
ओके त भन्नै पर्छ।
बन्द भयो होइन। त्यो भएको
केही हुँदैन
एक्कासी
कारणले अनि
सबै।
बन्द भएको हो त यो सुटिङ?
ल छिटो छिटो
एकदम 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 एक्कासी बन्द भयो।
कारण के थियो त एक्कासी बन्द हुनुको कारण चाहिँ?
गरेर देखाउनु।
कारण त्यो अब कारण होइन
चलाउनु नसकेर भन्नु नि।
ए लाइटर मलाई देऊ त भाइ, रमेश भाइ।
कस्तो भने चलाउनु नसकेर भन्दाखेरि पनि कस्तो भने हाम्रो साथीहरू चाहिँ विदेशी, त्यो भएको कारणले टिम भएन।
ए भनेपछि वैदेशिक रोजगारको अलावा सिलसिलामा कलाकार जति जुन कलाकारहरू हुनुहुन्थ्यो सम्पूर्ण चाहिँ विदेशिनु भएको कारणले
आन्टी उयो छैन यहाँ
हजुर एकदम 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 एकदम
चाहिँ एकदमै यो चाहिँ सिरियल चाहिँ बन्द भएको हो।
बन्द भएको थियो र हामीले अलमिक्स टिमसँग म चाहिँ एनी टाइम नेपालको डाइरेक्टर
अहिले चाहिँ अलमिक्स टिमसँग कार्यान्वयन भएर तपाईँहरूले यो अगाडि बढाउनु भएको हो त?
एकदम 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 अलमिक्ससँग हाम्रो
यो चाहिँ अब कहिलेसम्म जान्छ अथवा कहिलेसम्म यो चाहिँ रहने प्रतिबद्धता छ त तपाईँहरूको यो भिडियो चाहिँ अब?
यो कतिसम्म भन्दाखेरि पनि अवश्य पनि दर्शक श्रोताहरूको माझ हामीले पाए भनौँ दर्शक श्रोताहरूको माया चाहिँ हामीले पायौँ भने अवश्य पनि हामीहरू कन्टिन्यू गर्नेछौँ। यसलाई भनौँ न 1000, 2000, 5000, लाखै पुऱ्याउनेछौँ हामीहरू।
बेनर यहीँ मेरो
जबसम्म हामी भनौँ तपाईँहरूले माया गरिरहनुहुन्छ त्यतिसम्म हामीहरू दिने रहनेछौँ। कुरो ठिक।
धन्यवाद तपाईँले यतिसम्म समय दिनुभएकोमा,
thank you so much हजुरलाई पनि है।
धन्यवाद। दर्शक, यति बेला हाम्रो भिडियोको तयारी हुँदैछ। बाउबाट चाहिँ गणेश श्रेष्ठ खेल्दै हुनुहुन्छ।
अलिअलि भइहाल्छ, हुन्छ त्यति भए हुन्छ। त्यहाँ चाहिँ अलिक कतै
होइन, बाहिरदेखि हेर्दा नराम्रो हुन्छ क्या, मिलाएर लगाउनु
बाउको रोल चाहिँ आजबाट एपिसोड 1बाटै नै उहाँ चाहिँ बाउको रोलमा आबद्ध भइसक्नु भएको छ।
हुन्छ।
उहाँ चाहिँ बाउको रोल गर्दै हुनुहुन्छ। हेरौँ अब कस्तो प्रतिक्रिया आउने हो दर्शकदेखि, किनभने उहाँ चाहिँ भयङ्कर जवान केटोलाई बाउको रोलबाट यहाँ खेलाइँदैछ। आजबाट खेल्दै हुनुहुन्छ गणेश श्रेष्ठ बाउको रोलबाट। यहाँ चाहिँ थोरै मेकअप भनौँ अथवा
अब सुकिहाल्छ नि त्यो त, क्रिम त सुकिहाल्छ नि।
देखिँदैन। सेतो लाउनु पर्छ राम्रो उयो म्याच गर्छ क्या सर।
केही
तपाईँको दारी खुइलिनु पर्ने हुन्छ नि त।
कहाँ खुइलाउनु पर्दैन,
के उयो यसो गरौँ न त, अर्कोचोटि कसो गरौँ भने त्यो रुवा हुन्छ नि, रुवा, अनि त्यो
यहाँ प्रस्तुति कस्तो देखिने हो सम्पूर्ण दर्शक महानुभावहरूले हेरेर
रुवा लाउनै पर्दैन त, पाउडर हुन्छ कि, पाउडर चट्ट लगाएपछि केही पनि हुँदैन,
होइन कस्तो भने पाउडर त अब एकचोटि लगाएपछि गयो नि त
प्रतिक्रिया दिनुहोला। किनभने उहाँ चाहिँ जवान
जाँदैन सर, 2-3 घन्टासम्म जाँदैन।
होइन। त्यो मतलब मैले भन्नु खोजेको मतलब एकचोटि युज गरेपछि आज एक दिन युज गरेपछि सक्यो नि।
केटालाई अहिले बाउको रोलबाट खेलाइँदैछ, रोलमा परिणत हुँदैछ।
कस्तो भने त्यो रुवा चाहिँ चट्ट एउटा तर्साउने उयो टाइपको हुन्छ कि, चट्ट त्यो अलि लगाएर चट्ट त्यो रुवाहरू यसो सरसर थापा राखिदियो क्या पाउडर, अनि त्यो पहिला पछिलाई पनि काम लाग्यो नि त।
किनभने बाउबाट खेल्नुपर्ने भएकोले गणेश श्रेष्ठ चाहिँ बाउको रोल निभाउँदै हुनुहुन्छ।
अस्तिको त्यही होइन।
गणेश श्रेष्ठलाई केही म थोरै सोध्न चाहन्छु, किनभने उहाँ बाउको आजबाट बाउको सिरियल एपिसोड 1बाटै उहाँ चाहिँ बाउको रोलमा खेल्दै हुनुहुन्छ र उहाँलाई के कस्तो अनुभव भइरहेछ त्यो सम्पूर्ण म थोरै सर्टकटमा सोध्नेछु, थोरै रूपमा।
हाम्रो उयो फिल्म गर्दैछ क्या, हाम्रो कोपाले लगाएको थियो नि दारी, हो त्यस्तो क्या। पछि अर्कोचोटिदेखि चाहिँ
गणेश श्रेष्ठ, तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा, किनभने आजबाट हामीले चाहिँ सिरियल बनाइँदैछ र कस्तो तपाईँलाई लागिरहेको छ त?
धन्यवाद। र हाम्रो चाहिँ यो सिरियल कुरो ठिक भन्ने फर्स्ट एपिसोड आज सुटिङ भइरहेछ र यसमा चाहिँ हाम्रो डाइरेक्टर हुनुहुन्छ सोनु लिम्बू। र आज चाहिँ हामीले एकदमै माथि गाउँमा टाढो आएर चाहिँ हामीले सुटिङ गर्ने प्रोग्राम बनाइरहेछौँ र आजको सुटिङ हाम्रो एकदम सक्सेस र राम्रो हुनेछ।
मलाई भाइरल बनाइदियो, भद्रगोल स्टार्ट गर भन्छ होला मलाई।
है त।
तपाईँको चाहिँ होइन, अब यो चाहिँ तपाईँको आफ्नै जन्मभूमि, तपाईँ आउनुभएको छ, कस्तो यही ठाउँमा चाहिँ तपाईँलाई सुटिङ गरिराख्दा कस्तो लागिरहेको छ त?
मलाई एकदमै खुसी लागिरहेछ, किनकि अब म यहीँ जन्मेको, म खेलेको हुर्केको ठाउँमा चाहिँ मैले सुटिङ गर्नु पाउँदाखेरि एकदम मलाई राम्रो लागिरहेछ, खुसी लागिरहेछ।
तपाईँ आजबाट बाउको रोल निभाउँदै हुनुहुन्छ, तपाईँलाई कस्तो गर्व भइरहेको छ त, कस्तो फिल भइरहेको छ त मनभित्रबाट?
बाउको रोल त मलाई खासै अब खेल्नु चाहिँ मन लागेको थिएन, र पनि साथीहरूले भनिहाल्नुभयो तपाईँलाई चाहिँ बाउको रोलमा एकदम म्याच गर्छ, दारी जुङ्गा पनि छ भन्ने कुरा गर्नुभयो र म चाहिँ बाउको रोलमा चाहिँ खेल्ने केटा चाहिँ होइन, म अलिकति हिरै तरिकाको
उयो
तपाईँ हेर्दा त एकदमै एकदमै जेन्टलम्यान हुनुहुन्छ, तर आजबाट तपाईँ चाहिँ बाउको रोल निभाउँदै हुनुहुन्छ।
थिएँ होइन।
तपाईँलाई अग्रिम रूपमा शुभकामना तपाईँलाई दिन चाहे, किनभने तपाईँले आजबाट बाउको रूपमा रोल गर्दै हुनुहुन्छ र राम्रो गर्नुहोला।
धन्यवाद, ठिकै छ। अब हाम्रो अब फर्स्ट एपिसोड हो आज है, सिरियल हामीले आजदेखि सुरु गरेको छौँ। अब हाम्रो सिरियल सकिन्जेलसम्म म बुढै भएर रहने भएँ, त्यति कुरो हो। हस् त, नमस्कार।
धन्यवाद तपाईँले समय दिनुभएकोमा।
बुढै भएर अरे सर साह्रै गुनासो बोकिदिनु
सम्पूर्ण यहाँ टिम चाहिँ जुटिराख्नु भएको छ। आजबाट हाम्रो
हेलो हेलो रोजर रोजर, मलाई चाहियो 5 6 रोजर भन्नु सर।
सिरियलको पहिलो दिन,
भनिहाल्नु मैले भएको
चाहियो अरे
यानि कि आजबाट सुरु हुने, आज बुधबारको दिनदेखिबाट सुरु हुने सुटिङ चाहिँ हाम्रो डाइरेक्टर साहब सोनु लिम्बूले त्यहाँ केही त्यहाँ मिलाउँदै हुनुहुन्छ, केही त्यहाँ
नमस्ते, हेर्नुहुन्छ मिक्स नेपाल युट्युब च्यानल। भर्खर सोनु पस्नु भएको छु। ल त
पाउडरै दल्दै
त्यो हो, त्यो तरिकाले त फुलाउने त त्यो अलिअलि त
यहाँ पाउडर एक बट्टा ल्याइदिनु पर्छ नि, सक्यो त नि,
सुटिङ रिपोर्टमा यहाँ
हुँदैन हो त्यसरी
त्यो पानी लाउनु पर्छ नि त तिम्रो दारीमा हाल्छ।
चाहिँ
लाए।
लगाएको त नि अघि
पानी लगाइसकेको
कम भयो कि पानी,
अझै अब फुलाउनुको लागि त सेतै लाउनु पर्यो।
अब त्यसो भए तेल लाउनु पर्यो, तेल लाएर यो लगाएपछि मात्रै बस्छ।
खरानी लाउँदा चाहिँ कस्तो होला रे?
लु उता ऊ के हो रोल छिटो छिटो उयो गर्नु लगाइहाल्नु न।
बाउको खेल्नु तपाईँ?
रमेश भण्डारीले यहाँ चाहिँ
केटाको बाउ ल, केटीको बाउ यता भइहालेँ।
नाक साक सबै सेतै बनाएको छ।
केटाको भाउ चाहिँ म खेल्नु।
अब खतरा हुने भयो झन्।
तपाईँको ज्वाइँ के को ल्याउनु भएन?
एकदम तयारमा हुनुहुन्छ।
जडिया कसलाई बनाउने अब यहाँ?
अब चाहिँ चाँडैभन्दा चाँडै हाम्रो सुटिङ हुनेछ केही मिनट केही समयमै।
जडिया को बन्ने?
गणेश श्रेष्ठ बाउको रोल आजबाट निर्वाह गर्दै हुनुहुन्छ।
निर्वाह गर्दै
खरानी ल्याऊ त खरानी, त्यो पाउडरले थाप्दैन उसलाई।
तपाईँ बाउको रोल र उयो के भन्छ जडियाको रोल खेल्नु ल ओहो, बहिनी त
भइसक्यो त अब यस्तै।
बाउको रोल र जडियाको रोल डबल रोल फेरि मेकअप फाल्टै फाल्टो गर्नु पऱ्यो नि।
तर टाउको बनाएको होइन।
ओहो, फेरि हुँदैन नि हौ, जडिया एकजना चाहिन्छ चाहिन्छ।
दारी त फेरि सेतो त सेतो, कुन खालको सेतो देखिन्छ?
जडियाको एक्टिङ गर्ने कोही छैन नि यहाँ गाउँमा।
क्यामेरामा देखाइहाल्नु।
कोही गर्नु सक्ने भए त बरु यस्तो लगाइदिँदा हुन्थ्यो। बेस सर,
लु रेडी भएन?
सक्नुहुन्छ दाइ?
खुपेको बाबु
एकदमै दमदार प्रस्तुति रूपमा यहाँ
जनक सरले जडियामा पार ल्याउनुहुन्छ।
भइसकेको छ गणेश श्रेष्ठ।
मैले अघि भने नि गणेश सर ठिक छ, याद छ? ओहो, ओभर भयो नि त अनि यतातिर पुरै लाग्यो नि त।
ए केही हुँदैन।
क्यामेरामा देखाउँछ सर, यस्तो पाउडर देखाउँदैन, दाँत पनि देखाउँछ।
हो त्यसो घर मेरो रौतहट चन्द्र निगा
हजुर बाबुको प्रपर्टी 8 लाख बिघा,
टिकटक हानिदियो क्या एउटा।
15 बिघा।
ए 15 बिघा।
ल
थाइल्यान्डको
एकदम तयारमा गणेश श्रेष्ठ अब सुटिङमा
लाग्यो है, अब चाहिँ बारी खन्नु।
बनारसको पान खान्छु, आउँछु उर्लाबारी मोरङ।
लाग्दै हुनुहुन्छ।
एउटा फोटो खिच्नु।
ल।
छोरी, ए छोरी, होइन बोल्दैन त छोरी,
हजुर किन?
कहाँ छौ तिमी? बोलाएको पनि सुन्दैनौ त होइन। अहिलेको केटाकेटीहरू टिकटकमा यो फेसबुकमा झुन्डिएर के पानी लिएर आऊ हौ, यहाँ साह्रो तिर्खा लाग्यो मलाई,
हस्।
छिटो लिएर आऊ छिटो। भएन
बोलेको होइन त।
यो साला बजियाको च्यान पनि कति खन्न पर्यो। यसो अलिअलि सागसब्जी ल्याइ खाउँ भनेको, एउटा छोरी भएको पनि टिकटक अरे। अहिलेको के हो के हो टिकटक, मोबाइल अगाडि राखो अनुहार देखायो, के हो के हो टिकटकमा बिजी।
Cut cut cut.
कहिलेदेखि होइन पानीले भनेको यसलाई,
लौ सुड्डो।
होइन अहिलेदेखि होइन त पानीमा आएको नि 15-20 मिनट भइसक्यो तेरो खालि टिकटक टिकटक फेसबुक तेरो।
एक्सन।
ल छोरी, साह्रो भोक लाग्यो त छोरी, त्यो हिजो तल जन्तरेकोबाट दुईवटा चाउचाउ लिएर आएको थिएँ नि, गएर बनाएर ल्याउ ल्याउ खाजा।
ए खाजा साजा म त बनाउँदिनँ, त्यो हिजो दुइटा ल्याएको चाउचाउ हिजो भातहरू पकाएँ म त खाइदिएँ राति नै।
होइन के भन्छ हौ, हिजो त्यत्रो झन् खाजा बनाउला भनेर चाउचाउ लिएर आएको, खायो पऱ्यो उल्टै उसले।
राति भोक लाग्यो म त दुइटै खाइदिएँ।
आज भोलिको यो छोराछोरी पनि नसक्नुको भयो, नसक्नुको, खालि टिकटक टिकटक फेसबुक भनो के भनो, आफूले हेर यत्रो काम गरियो, खाजा खाने बेलामा त छैन खाजा। अहिलेको बुढाबुढीलाई टिकटक भनो, सेल्फी भनो, फेसबुक भनो,
नकराउ है सुड्डो,
खालि टिकटक भनो सेल्फी।
म त लागेँ चाउरेलाई भेट्न।
के अरे जालस तेरो खुट्टा भाँच्छु, चाउरे चाउरे जहिले चाउरे चाउरे भन।
नकराउ है सुड्डो,
अहिलेको केटाकेटीलाई के फेसबुक अरे टिकटक अरे
नकराउ है सुड्डो, चुप लाएर खान, म गएँ चाउरेलाई भेट्न।
के अरे जान्छस् तेरो खुट्टा सुट्टा भाँच्छु, तेरो खालि चाउरे चाउरे।
नकराउ है सुड्डो।
यो चाउरे पनि को, यो चाउरेको खुट्टा नभाँची भएको छैन, यसको खुब मेरो घर वरिपरि घुम्दैछ कि आज भोलि, यसको खुट्टा नभाँची छोडिदिनु म चाउरे। ल छोरी, साह्रो भोक लाग्यो त छोरी, त्यो हिजो तल जन्तरेकोबाट दुईवटा चाउचाउ लिएर आएको थिएँ नि, गएर बनाएर ल्याउ ल्याउ खाजा।
ए खाजा साजा म त बनाउँदिनँ, त्यो हिजो दुइटा ल्याएको चाउचाउ हिजो भातहरू पकाएँ म त खाइदिएँ राति नै।
होइन के भन्छ हौ, हिजो त्यत्रो झन् खाजा बनाउला भनेर चाउचाउ लिएर आएको, खायो पऱ्यो उल्टै उसले।
राति भोक लाग्यो म त दुइटै खाइदिएँ।
आज भोलिको यो छोराछोरी पनि नसक्नुको भयो, नसक्नुको, खालि टिकटक टिकटक फेसबुक भनो के भनो, आफूले हेर यत्रो काम गरियो, खाजा खाने बेलामा त छैन खाजा।
Cut cut.
भयो नि याद।
उसले भनिहाल्नुपर्छ।
उता उता उता। हेलो सर, यता ब्याक सर्दिन्छ। एक्सन।
अहिलेको केटाकेटीलाई के यो टिकटक अरे फेसबुक अरे खालि
नकराउ है सुड्डो, म गएँ चाउरेलाई भेट्न।
के अरे जालास त्यहाँ खुट्टा सुट्टा भाँच्छु तेरो नि, त्यहाँ खालि चाउरे चाउरे भन हिँड।
नकराउ है सुड्डो,
त्यहाँ घरमा चाहिँ बुढो बाउ एक्लै काम गर्नु छ।
यो चाउरे पनि ढाड भाँच्नु पर्ने छ भन्नु।
Ready action.
अहिलेको केटाकेटीलाई के फेसबुक अरे टिकटक अरे
नकराउ है सुड्डो, चुप लाएर खान, म गएँ चाउरेलाई भेट्न।
के अरे जान्छस् तेरो खुट्टा सुट्टा भाँच्छु, तेरो खालि चाउरे चाउरे।
नकराउ है सुड्डो।
यो चाउरे पनि को, यो चाउरेको खुट्टा नभाँची भएको छैन, यसको खुब मेरो घर वरिपरि घुम्दैछ कि आज भोलि, यसको खुट्टा नभाँची छोडिदिनु म चाउरे।
भनेर भन्ने।
अनि त्यति बेला
पुतली भेट्नु।
Ready action.
ल के काम गर्नु बुढा, तिमी आफै गर न काम, म यहाँ बिजी छु। ठिक्क पुतलीलाई पनि भेट्ने बेला भएछ, म लागेँ। घरमा खालि काम काम भन्छ बुढा भाइ।
के भन्छ रे? तँलाई तेरो काम छैन हो?
तेरो
होस् न त्यतिकै आइराखोस् न। Ready action.
भरे तँलाई घरमा भात खानु आउलास्,
हेलो पुतली,
तँलाई म जानेको छु। तेरो
मेरो घरमा ए बुढा पुतली लुकायो क्या?
के भनिस् अरे तैँले? हो घरमा।
एक्सन।
ए भयो।
अलिक अलिक पछाडि जानु, अलिक पछाडि, बरु दौडिनु, अलिक दौडिनु। ठक्क यहाँ आएपछि, ठक्क यहाँ आएपछि रोकिनु है। यहाँ आएपछि
यहाँ हुन्छ।
छिटो अर्को बाइक आइसक।
ठक्क यहाँ आएपछि टट्ट भन्ने, त्यहाँदेखि
रेडी।
दाइ क्यामेरा कोल्टे भइरहेछ।
उहाँले भन्नुहुन्छ, आवाज दिनुहुन्छ। अनि त्यहाँदेखि टट्ट ल त म आएँ, ल त फोन राख म आएँ।
पुतली तिमी कहाँ छौ?
म सोधेँ बस्ने ठाउँमा।
ए ल म आइहालेँ, फोन राख।
कहाँ छ अरे पुतली?
हुन्छ कि
कोला घारीमा के गरेको बुनु?
नाचेको।
नाचेको अरे? कसलाई पर्खेको?
चाउरेलाई।
हँ, घरमा भनिदिन्छु म तिमीलाई, पख
नम्बर दिउँ?
पख पख, तिमीलाई म भनिदिन्छु। छिटो घर जाऊ उठेर।
अँ नजाने, मेरो घरै यही।
कसलाई पर्खेको अरे? चाउरेलाई पर्खेको?
हजुर। अब चौरी कहाँ गएछ? फोन गर्नु पर्यो। फोन पनि लाग्दैन।
लाग्दैन, ओहो अहिले बोल्यो नि त फेरि। एकछिन एकछिन एकछिन, तपाईँले अघि बोल्नुपर्ने, अहिले ठ्याक्क पछाडि बोल्नु।
ल रेडी एक्सन।
अब हेरेको के हेर्छौँ
अब दुईजना तपाईँहरू त्यहाँ बस्नु।
मबाट ब्लर गरेर त।
के भयो के भयो?
मुखियाकोमा भेला हुनु
किन त चढेर भन्दा म आउँछु?
फेरि चाउरे र पुतली।
के भयो तिनीहरू? ल ल
काका काका, मुखियाको घरमा जानु पर्यो अरे।
हजुर किन बाबु?
पुतली र चाउरे आउनु अरे,
ल ल नानी ल
पर मुखियाकोमा आउनु पर्यो अरे।
ल ल ल भरे आउनु। के आज पनि खाएर आइस क्या हो?
होइन, हजुर,
के भयो तिनीहरूले के गरे, के यस्तो यस्तो भनेको अलिक भन्न मजाले।
जङ्गलमा दुईजना
के भन्छ तैँले झुट त बोलेको होइन?
होइन हौ, मुखिया बासँग कसरी
त्यसो भने झुट बोलेको होइन भने जा गाउँभरिको सबैलाई सुना, त्यहाँदेखि भरे मिटिङ बस्नलाई यहाँ बोला तपाईँलाई।
यहाँदेखि के हो?
के कुरा लिएर आइस भन् ल।
तल चाउरे र पुतली मुखिया बा,
के भन्छ यो? को चाउरे र पुतली के गरे तिनीहरूले?
तल चाउरे त्यो जुगेर उयोको छोरा र छोरी
के गर्दै थिए तिनीहरू? प्रश्न भन्न, के यस्तो यस्तो गरेको?
त्यो जङ्गलमा
के भन्छ? मातेको तालमा त बोलेको होइन,
लाज लाग्छ।
मातेर त बोलेको होइन, झुट त बोलेको होइन।
होइन हौ मुखिया बा, तपाईँसँग कसरी झुट बोल्नु?
जा त्यसो भने गाउँभरिको सबैलाई सुन, त्यहाँदेखि सबैलाई भरे मिटिङ छ भन्। जा
ल ल ल म गएँ।
ल ल जा जा ल ल ल।
मुखिया बाले ल गएँ भनिदिएको दाजु, ल गएँ मुखिया भन्नु भएन, ल गएँ।
माथिसकेको मान्छेले कहाँ तिमी सम्मान गर्दै
जेलमा चाहिँ मुखिया बा
कस्तो आयो आउनु चाहिँ नदेखाउनु यार झन्।
कडा ढिलो आयो।
अझै भइरहेछ।
नमस्कार, बस्नुहोस् बस्नुहोस्। अनि त्यो गाउँ छिमेकमा त अनि के के सुनिन्छ त हौ? खोइ अब के के भन्छन् त? खोइ कसको छोराछोरीहरूले?
भर्खर आएको हामीलाई थाहा छैन।
हो ल ठिक छ, अहिले मिटिङ बसौँ, के के हुन्छ सबै छलफल गरेर। उनीहरूले के गर्नु पर्यो।
नमस्कार मुखिया बा।
नमस्कार नमस्कार, बसौँ बसौँ ल, यहाँ यहीँ बसौँ, यहाँ यहाँ यहाँ।
हस् हुन्छ हुन्छ।
अनि के हो कता छोराले त काम बिगाएर भन्छ त, गाउँमा त पुरै हल्ला छ।
खै त्यसै भन्छन्,
अलिकति कन्ट्रोल गरौँ है छोराछोरीहरू तिमीहरूले।
अब जानिएको छ त्यसो।
नमस्कार नमस्कार, बसौँ बसौँ। नमस्कार नमस्कार, बसौँ बसौँ, बस्नुहोस् बस्नुहोस्, यतै बस्नुहोस्, यता बस्नुहोस्, यतै। Cut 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 cut.
सानै सानै अब।
होइन म ठिक छ। अनि त्यहाँदेखि तपाईँ होइन चट्ट बोल एकछिन ल, बोल्दाखेरि चट्टसँगले आँखामा के भयो भनेर यता ए के पस्यो भनेर यता कोट्याउनु कि, अनि उसले के भयो भनेर चाहिँ होइन चट्टसँगले
अनि त्यो त डबल खिच्नु पर्यो होला नि त, यता यत्तिकै खिच्न तिम्रो।
यत्तिकै हानिदिनु न गडङ नलाग्छ।
मान्छे पनि पुतली बोपा भएर आएको पुतली जस्तै है।
अनि
ल रेडी।
भयो एक्सन, ल ल ल
त्यहाँदेखि हो त्यो गरेर होइन, हो त्यो गरेर चट्टसँगले होइन हेरिदिने है आँखामा है उहाँको। तर त्यो त्यत्रो लङ जानु पर्दैन, उहाँ सरलाई पनि देखाउनु पर्ने हुन्छ नि, तपाईँलाई
हुन्छ हुन्छ हुन्छ, आयो
होइन यहाँबाट आउँछु
देखाउनु पर्ने हुन्छ नि।
देखिहाल्छु।
म त्यहाँ होइन।
हो ल।
एक्सन
भयो।
एक्सन भनिसकेँ,
हाई पुतली के छ?
आयो।
अँ आइपुग्यो नि तिम्रो ससुरा झनै मारेर खेदाएर। अनि कतिखेर आएको? नाम पनि पुतली अनि मान्छे पनि पुरै पुतली भएर आएछ त।
ए के हो?
भएन नि।